कास्कीको पर्यटकीय गाउँ ह्याङ्जाकोट पछिल्लो समय घरबास अर्थात् होमस्टेमा रमाउन चाहने देशविदेशका पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। सन् 2010 अर्थात् 15 वर्ष अघि अन्नपूर्ण हिमालको आरोहण दिवसका अवसरमा गाउँमा होमस्टे उद्घाटन गरिए पनि दर्ता गरेर भने 2062 सालदेखि सामुदायिक होमस्टे सुरु गरिएको हो। पोखराबाट नजिकको होमस्टे र पुग्नका लागि बाटो समेत सहज भएका कारण होमस्टेले लोकप्रियता पाउन थालेको हो। यो गाउँलाई कतिपयले हेम्जाकोट समेत भनेर लेख्ने बोल्ने गर्छन्। 5 दर्जन हाराहारी घरधुरी भएको ह्याङ्जाकोट मूलत गुरुङ बस्ती भए पनि अन्य जात जातिको समेत उल्लेख्य उपस्थिति रहेको छ। गुरुङ संस्कृति र गाउँले स्वादको पर्यटनसँग प्रत्यक्ष साक्षात्कार हुन यो गाउँ आउन सकिन्छ। अपराह्नको खाजा, बेलुकाको खाना, सुताई र बिहानको नास्ता गरी एकजनाका लागि 1200 रुपैयाँ शुल्कको प्याकेज बनाइएको छ। गाउँसम्म पोखराको हरिचोकबाट सार्वजनिक बस पनि चल्ने गरेका छन्। हरिचोकबाट हेम्जा मिलनचोक, मेलबोट, अस्ताम हुँदै ह्याङ्जाकोट पुग्न सकिन्छ। बाटो निकै राम्रो रहेको छ। छोटो पैदल यात्राका लागि भुपी शेरचन राजमार्गको सुइखेत वा फेदी नजिकबाट पनि गाउँ पुग्न सकिन्छ। पोखराको हरिचोकबाट यो गाउँको दूरी 18 किलोमिटर रहेको छ। स्थानीय आमा समूह, क्लब र होमस्टे सञ्चालकहरूले आत्मीयतापूर्वक पर्यटकको स्वागत गर्छन्। गाउँ पुगेका पाहुनालाई पञ्चै बाजा र फुलमालाले स्वागत गरिन्छ। बिदाई पनि सोही अनुसार फुल दिएर गरिन्छ। साँझको समयमा सांस्कृतिक कार्यक्रमहरू देखाउने गरिएको छ। गाउँमा अझै पनि ढुङ्गाले छाइएका परम्परागत घरहरू देख्न सकिन्छ। एट्याच बाथरुम सहितका कोठामा बस्छु भने पनि यहाँ सुविधा उपलब्ध छ। पाहुनाले सेलरोटी, भटमास, गुन्द्रुक, लोकल कुखुराको मासु र हरियो सागसब्जीका परिकार चाख्न पाउँछन्। कोदोबाट बनेको रक्सी अर्थात् गुरुङ भाषामा नारेपा पनि यहाँ खान पाइन्छ। कोदो, मकै र आलुका परिकार तथा गाई भैँसीको दुध समेत कतिपय घरमा उपलब्ध हुने गरेको छ। 1200 मिटरको उचाइमा रहेको गाउँको हावापानी शीतलता प्रदान गर्ने खालको रहेको छ। मौसम खुलेको समयमा अन्नपूर्ण हिमशृङ्खलाको मनमोहक दृश्य र वरपरका गाउँ बस्तीको दृश्य पनि देख्न सकिन्छ। गाउँसँगै एउटा कोट जोडिएको छ। यही कोटबाट गाउँको नाम ह्याङ्जाकोट रहन गएको बताइन्छ। अलि माथि जङ्गलमा जयकोट रहेको छ। यो मन्दिरमा महिलाहरू जाँदैनन्। बसाइँ सराईका कारण अहिले यहाँको होमस्टे एक दर्जन घरमा मात्र सीमित हुन पुगेको छ। होमस्टेमा मात्र झन्डै 100 पर्यटक बास बस्न सक्छन्। त्योभन्दा ठूलो समूह गए पनि गाउँले अहिले सजिलै व्यवस्थापन गर्न सक्ने होमस्टेका अध्यक्ष ईश्वर गुरुङ बताउँछन्। यो गाउँ पहिलाको धिताल गाउँ विकास समिति अन्तर्गत पर्ने गाउँ हो। अहिले भने माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 6 अन्तर्गत पर्दछ। Welcome to ह्याङ्जाकोट र तलकजङ भर्सेस टुल्के जस्ता चलचित्र यो गाउँमा छायाङ्कन भएका थिए।